दर्शकवृन्द, सर्वप्रथम आजको यस देरीको निम्ति हामी प्लान बी प्रोडक्सनको तर्फबाट तपाईँहरूलाई दुई हात जोडेर हामी माफ माग्न चाहन्छौँ। कारण हाम्रो यो हलको व्यवस्थाले गर्दाखेरि, कतिवटा तकनिकी खराबीले गर्दाखेरि तपाईँहरूलाई यस्तो पानी झरीमा यति दुःख अनि कष्ट भयो, यसको निम्ति हामी धेरै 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 आभारी छौँ। यसैले प्रिय दर्शकवृन्द, तपाईँहरूले यस कार्यक्रममा यसरी आइदिएर हाम्रो प्रोडक्सन हाउसको यस चलचित्रलाई सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। योभन्दा अघि पनि तपाईँहरूलाई पत्तो लागेकै नै हो कि प्लान बी प्रोडक्सन यङ्स्टर जस्ता नामी चलचित्रलाई तपाईँहरूको समक्ष अघि राखेर आफ्नो हृदय अनि मन जितिसकेको छ। यसरी नै फेरि तपाईँहरूको समक्ष तपाईँहरूकै गोरेटोमा, तपाईँहरूकै गोलाइ अनि घुम्तीहरूमा, तपाईँहरूकै भेना काका मामाकै कहानी लिएर टिस्टाको बगर बगर, रोहिणीको उकालो, त्यो सेतो कपालमा रातो हाइलाइट गरेको यस गुरुजी भन्दै तपाईँहरूकै समक्ष अघि आएका हाम्रै ट्याक्सी ड्राइभरकै कथा तपाईँहरूको समक्ष अघि राख्न गइरहेको छौँ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई डिसिसन हिमाली च्यानलमा म स्वागत जनाउन चाहन्छु। अनि यसरी आज हामी हिमाली च्यानलको युनिट गोर्खा दुःख निवारक सम्मेलन भवनभित्र हामी प्रवेश भएका छौँ। अनि यहाँहरूलाई थाहा छ, प्लान बी पिक्चर्सद्वारा निर्माण गरिएको फिल्म ट्याक्सी ड्राइभरले धेरै सफलता हासिल गरेको छ। अनि यहाँहरूले योभन्दा पनि अघि यङ्स्टर भन्ने एउटा मुभी बनाउनु भएको थियो, त्यो पनि अपार सफलता पश्चात यहाँहरूले यसपालो the king of comedy Mahendra Bagdas अनि यहाँका स्थानीय कलाकारहरूलाई लिएर ट्याक्सी ड्राइभर फिल्मलाई उहाँहरूले निर्माण गर्नुभयो। अनि यो फिल्मको निर्माण धेरै 2-3 वर्ष अघिदेखि भएको थियो, तर अनि कतिवटा विघ्न बाधाले गर्दाखेरि यो फिल्मलाई यसरी नै सठिक रूपमा प्रिमियर गर्न सकेको थिएन। तर आज धेरै राम्रो भयो। अनि हिजोको दिनमा यहाँहरूले यो प्रिमियर सो गर्नुभयो। अनि प्रिमियर सोमा उद्घाटनको रूपमा यसरी नै हाम्रा जिटिएका पूर्व चेयरम्यान माननीय लोप्साङ लामाज्यूको बाहुलीबाट साथै दार्जिलिङका नेपालका एक प्रख्यात फिल्म डिरेक्टर माननीय प्रताप सुब्बाज्यूको अथक उपस्थितिमा उहाँहरूले यो प्रिमियर सोलाई यहाँ सम्पन्न गरे। अनि धेरै दर्शकहरूको खचाखच बिचमा यो कार्यक्रम सम्पन्न भयो। अनि यसरी नै डिसिसिएन हिमाली च्यानल यस फिल्मको एउटा मिडिया पार्टनर रहेका छौँ र विशेष गरी हामी हिमाली च्यानलको तर्फबाट प्लान बी पिक्चर्सका सम्पूर्ण युनिटलाई धेरै धेरै बधाई, शुभकामना र शुभेच्छा दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ उद्देश्य लिएर यो फिल्मलाई निर्माण गर्नुभयो र हामीले देखिरहेको छौँ आज आइतबारको दिन 3 सो उहाँहरूले चलाउनु भएको थियो। अनि बिहानको सोमा अनि दिउँसोको सोमा पनि धेरै दर्शकहरूको खचाखच रहेको थियो। अनि आज अघिल्लो सो नसकिकन दर्शकहरूको थाती रहिरहेको थियो। अनि पानी बाहिर परिरहेको थियो, पानीको वास्ता पनि नगरी दर्शकहरू यसरी नै यो फिल्म हेर्नको लागि आउनुभएको थियो। अनि महेन्द्र बागदासज्यूको अभिनय साथै दार्जिलिङका वरिपरिका थुप्रै थुप्रै ख्याति प्राप्त कलाकारहरूले यस फिल्ममा अभिनय गर्नुभएको छ। र फेरि पनि म फिल्मका इन्टायर मेम्बर्सलाई बधाई शुभकामना दिन चाहन्छु। र अहिले हामी आजको यो थर्ड सो, फिल्मको थर्ड सोमा हामी पनि उपस्थित भएको छौँ दर्शकहरू। अनि धेरै दर्शकहरूको खचाखच छ, उहाँहरू धेरै समयदेखि आफ्नो पालो पर्खेर लाइनसँग अनुशासन भएर उहाँहरू बसिरहनु भएको छ। र आउनुहोस्, यहाँ जुन चाहिँ माहौल भइरहेको छ यसको जानकारी यहाँहरूलाई दिँदै फेरि पनि एकचोटि मिडिया पार्टनर डिसिसिएन हिमाली च्यानलको तर्फबाट प्लान बी पिक्चर्सका इन्टायर युनिट साथै मुभी ट्याक्सी ड्राइभरलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु।
म पुरा उनीहरूले बेस्ट विसेस दिनु चाहन्छु कि मुभी सक्सेसफुल होस्। अब हेर्नु आँटेको छु, म एक्साइटेड पनि छु।
एक्साइटेड हुनुहुन्छ सर?
म दार्जिलिङको त कलाकारलाई म त मनबाट सधैँ एउटा म सोध्छु कि यता आर्ट चाहिँ पुरा स्ट्रङ छ, अब अलिक इन्फ्रास्ट्रक्चर स्ट्रङ हुँदा डेफिनेटली राम्रो हुन्थ्यो, तर सोच मान्छेको आर्ट यति स्ट्रङ, म इनफ्याक्ट म्युजिकमा, राइटिङमा, आर्ट्सहरूमा म हेरेको छु, म चिन्छु पनि धेरै मान्छेलाई, म आफै पनि एकजना आर्ट लभर छु। सो मलाई पुरा राम्रो लाग्छ दार्जिलिङको मान्छेको इमोसनल यो, र इन्फ्रास्ट्रक्चर राम्रो नहुँदा पनि मुभी राम्रो हुनसक्छ, त्यो चाहिँ म पर्सनली फिल गर्छु। So everything is in the thought of the person.
Hello, तेरो बाबुको अफर। साले यो कम्पनीहरूले के सर फोन गरेको?
कसैले रोक्नु सक्दैन हाम्रो मिसनलाई। Let's go.
हामीहरू तेरो जन्ती।
के गरेको?
अङ्कल, फोन दिनुहोस् न, बाबासित बात गर्छु नि।
भिलेनको भूमिका गर्नुभएको छ र हिजोको पनि सो भयो, आज पनि चलिरहेछ र कस्तो खालको फिडब्याक पाइरहनु भएको छ?
अहिले जति पनि छ अलिक राम्रै पाइरहेको छ है सबैकोबाट। अन्त
विशेष यसरी लाइन पनि लागिरहेको छ है थर्ड सोको लागि पनि, र के कस्तो खालके तपाईँले अपेक्षा राख्नु भएको छ?
अब के भन्नु, अब सबै अब हाम्रै अडियन्सहरूकोबाटै छ, जे छ के छ होइन, दर्शकबाटै छ।
एकदमै राम्रो फिल भइरहेको छ। अब अडियन्सहरूको रेस्पोन्स पाएर हामी एकदमै खुसीकै छौँ र अडियन्सलाई हामी धन्यवाद दिन चाहन्छौँ प्लान बी प्रोडक्सनको टिमबाट। धेरै धेरै धन्यवाद छ, तपाईँले यस्तो रेस्पोन्स दिनुभएकोमा हामी आभारी छौँ। धेरै भिड भइरहेको छ, हामी पर्खिनु भयो, पर्खिनु हुनेहरूलाई हामी क्षमा चाहन्छौँ। अहिले हामी यस्तो क्राउड कन्ट्रोल अब गर्नु साह्रो परिरहेको छ हो, तर अब धेरै धेरै धन्यवाद चाहिँ छ हामी।
हजुर, तपाईँलाई कस्तो फिल भयो अब दार्जिलिङमा बनिएको मुभी है, यसरी भिड कस्तो चल्नु, दर्शकहरू आउनु कस्तो लाग्यो?
हजुर, अब हामी त अब त्यो शब्दै छैन भन्नमा, हामी कतिको आभारी छौँ।
अच्छा, ओके, यसको क्रेडिट कसलाई दिनुहुन्छ?
क्रेडिट हामी अब सबै अडियन्सले दिनु त मेनली त, र हाम्रो टिम मेम्बर्स छ, हाम्रो मेन एक्टर्स जो क्रु कास्टहरू हुनुहुन्छ सबैलाई उहाँ क्रेडिट दिन चाहन्छु।
अडियन्सलाई दिन्छ हामी
मेनली त अडियन्सले जान्छ क्रेडिट त।
नामगेल, के भन्नुहुन्छ आजको दिनमा?
एकदमै हामी एक्साइटेड। यस्तो भिड हामी एक्सपेक्टै गरेको थिएन है। अहिले हामीलाई कन्ट्रोल गर्नु साह्रो परिरहेको छ। एक्जिट एउटै एक्जिट र एन्ट्री एउटै ठाउँ भएर हामीलाई एकदमै साह्रो परिरहेको छ है। लाइक अब हामी चाँडै नै हामी डिसाइड गर्छौँ कि हामी एक्सटेन्ड फेरि अर्को सो गर्ने, चाँडै नै डिसाइड गर्छ।
ओके, त्यो मतलब एक्सटेन्ड गर्ने सोच्नु भएको छ तपाईँहरूले कि?
सोचेको छ अवश्य, किनभने कतिजनाले हामीलाई चाहेर पनि टिकट पाउनु भएको छैन कि त्यो हामी एक्सटेन्ड गर्छौँ, अवश्य गर्छौँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यही भन्न चाहन्छु कि आज जति आएर पर्खिदिनु भएको छ, यो पानी झरीमा पनि अझै भिजी भिजी पर्खिनु भएको थियो, उनीहरूलाई धेरै धेरै धन्यवाद है।
यो ट्याक्सी ड्राइभरको ट्रेलर त मैले 2-3 हप्ता अगाडिदेखि नै हेर्दै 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 आएको र यसको अपेक्षा मैले राम्रो गरेको छु। सायद यो राम्रो हुनुपर्छ अनि प्रेरणाले भरिएको पनि होला भनेर यो अपेक्षा लिएर आएको।
विशेष यो ट्याक्सी ड्राइभर है, जति पनि कलाकारहरू हुन्छ, एकदमै नवोदित कलाकारहरूले बनाउनु भएको छ यो मुभी। उहाँको पहिलो प्रस्तुति यङ्स्टर भन्ने आएको थियो र अहिले यो दोस्रो चलचित्र आएको छ है। र उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
तपाईँहरूले अझै उत्तरोत्तर प्रगति गर्नुहोस्। जस्तो कि दुईवटा चलचित्र बनाएर तपाईँहरूले सफलताको खुल्किलोमा चढ्नमा सफल हुनुभयो। त्यसरी नै अझै आउँदो चलचित्रहरू बनाउनुहोस् र आउँदो चलचित्रमा पनि तपाईँहरू सफलताको खुल्किलोमा उक्लिनुहोस् भन्ने मेरो हार्दिक शुभकामना।
राम्रो लाग्यो।
हामीलाई र के भन्न चाहनुहुन्छ यो मुभीको टिमलाई?
राम्रो, अझै राम्रो गरोस् होइन, कङ्ग्रेचुलेसन, अझै राम्रो होस्, अझै धेरै कुरा होस्।
Thank you so much. विशेष के मन पर्यो मुभीमा? Thank you. हेर्नुभयो र विशेष कस्तो कस्तो लाग्यो यो मुभी?
एकदम दामी, राम्रो लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर
ड्राइभरको भूमिका राम्रो छ, ड्राइभरले झेल्नुपर्ने बाध्यताहरू देखाइरहेको छ है, राम्रै हो।
हजुर। र कतिको हाँस्नुभयो?
हाँसेँ, धेरै नै हाँसेँ, तर क्यारिकेचर जतिको चाहिँ हाँसिनँ।
निकै।
महेन्द्र दाजुको जुन चाहिँ लाइफ देखाउँछ नि त्यतिको चाहिँ इन्जोय भएन, तर पनि मन पर्यो, ठिकै छ।
हजुर, thank you.
अब यो फेरि अब यङ स्टारले अर्को गऱ्यो भने चाहिँ यसो मौका मिले है।
अझै नमस्कार।
नमस्कार।
र तपाईँलाई कस्तो लाग्यो यो मुभी?
राम्रो लाग्यो।
हजुर, र विशेष के कुरा चाहिँ मन पर्यो तपाईँलाई?
के कुरा मन पर्यो भनेदेखि मतलब यो हाम्रो जुन चाहिँ ड्राइभरहरूको, ट्याक्सी ड्राइभरहरूको चाहिँ अब उहाँहरूको चाहिँ अब सबै कुरो नै अब यसमा चाहिँ स्पष्ट देखाइदिएको रहेछ नि त।
हजुर।
पुरा खुसी लाग्दैछ।
हो, अच्छा, तपाईँको रोल कस्तो लाग्यो?
मेरो रोल मजाको लाग्यो।
मजाको लाग्यो। अनि तपाईँको साथीहरूले के भन्यो तपाईँको मुभी हेरिसकेर?
मेरो साथीहरूले पत्ताको थिएन तैँले पनि यस्तो दामी गर्छस् भनेर भन्यो।
ओ ओके, अनि यो तपाईँलाई इन्टायर स्टोरी कस्तो लाग्यो?
मलाई सबसे बेस्ट लाग्यो फर्स्ट मुभी भएर होला, अब नर्भस भएको थियो फर्स्टमा त हो, तर अब स्टोरी चाहिँ सबसे बेस्ट लाग्यो।
ओके,
अब नेपाली पहिला त हेर्थिनँ हो, अब त झन् ज्यादा उयस भयो, अब झन् ज्यादा हेर्छु भनेर
बेस्ट लाग्यो नेपालीमा। ओके, अनि अब तपाईँ नेक्स्ट फिल्मतिर पनि पार्टिसिपेट गर्नुहुन्छ?
गरौँ भनेको। अब हेरौँ अब कतिजनाले मन पराउँछ, कतिजनाले अब उयस गर्छ।
ओके, यो तपाईँको फर्स्ट मुभी हो कि?
हजुर,
अनि प्लान बी पिक्चर्स टिम कस्तो लाग्यो?
यस्तो डरलाग्दो मिस गर्छु कि अब यो मुभी सकेपछि पुरा डरलाग्दो मिस गर्छु टिमलाई चाहिँ।
ओके, ल नि तिमीलाई all the best and congratulations.
हुन्छ, thank you, thank you very much.
मैले भन्नु केही छैन, कलाकारको कलाकारिता यहाँ समक्ष। महेन्द्र बागदास एक्लैले यो चिज गर्नु बहुत गाह्रो चिज हो। ठुलो देवाल बनाउनु छ भने ठुल्ठुलो ढुङ्गा मात्रै लाएर हुँदैन, बिचबिचमा खेप्टा नपसिन्जेल त्यो वाल टाइट हुँदैन। त यो खेप्टाको काम जुन चाहिँ गर्नुभएको छ यो प्लान बी मेरा भाइहरू, मसिनो भाइहरू, विवेक, नामगेल, अस्देश, मनिष, पेमा, थुप्रै हाम्रो इजाज भाइ, आशिष, यहाँ हाम्रो विशाल त त्यसै पनि विशाल है। त उहाँहरूले जुन चाहिँ एउटा काम गर्नुभयो अनि मलाई लिएर काम गर्छु भन्नुभयो, दाजु तपाईँ नै हो हिरो भन्दाखेरि भाइ यस्तो छिप्पट पनि हिरो हुन्छ भन्नु, किन भनेको तपाईँलाई यङ देख्छ भन्यो मलाई क्या। अन्त मैले त्यहाँदेखि झन्डै पिक्चर बनाउनु 2 वर्ष जति लाग्यो होला, मैले एफिडेभिट गर्दै बसेँ। मुला भए काठ बस्थ्यो, इस्कुस भए गुदी निस्किसक्यो। एनिवे, त कलाकारको कलाकारितालाई पर्ख्ने पारखी आँखा भएका सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा यो महेन्द्र बागदासको न्यानो अभिवादन। अब यहाँ यो कतिपय गल्तीहरू छ, टेक्निकल कुराहरू गल्तीहरू छ। मेरो रिक्वेस्ट, मेरो एन्टायर मेरो टिमको तर्फबाट, प्रोड्युसर मेरो भाइ सुशील भाइ, बिन सुशील भाइ, सुशील गुरुङ अनि हाम्रो बिन्ता बहिनी, 2 वर्ष जति उहाँको घरमा बस्दै खाँदै म त फ्यामिलीहरू भएँ एकदम एकदम हो कि। त यो यति साह्रो राम्रो चिज भएको छ, त तपाईँहरूलाई मेरो बिन्ती, तपाईँहरूले बुझिदिनु भयो यो चिज। Please don't compare with Hollywood, plywood with 6 mm only. Any time भाँचिनु सक्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्लाइवुड हो, वुड चाहिँ वुडै हो, तर अलिक बलियो खालको रहेछ। Credit goes to you people, Vishal and party. Plan B सबैलाई धन्यवाद र अलिकति समयले तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मजा भन्दाखेरि चाहिँ नि कस्तो खालको मजा भन्दा चाहिँ दार्जिलिङमा अब नयाँ क्रेज आयो। दार्जिलिङमा चाहिँ अब मान्छेले फिल्म रुचाउनु थालेछन्। हामीले दार्जिलिङमै बनाएको फिल्म पनि राम्रो हुँदो रहेछ भन्ने चाहिँ अब आजको दर्शकले गर्दा चाहिँ प्रत्यक्ष अब क्या देख्नु पायो कि हाम्रो दार्जिलिङमै फिल्म बनेको पनि राम्रो हुँदो रहेछ भन्ने चाहिँ मैले देख्नु पाएँ, मजा लाग्यो।
आज भन्दा तपाईँलाई कस्तो फिल भयो त आज?
मलाई कस्तो लाग्यो भने हामी दार्जिलिङमा हामीले कुरा गर्छौँ 1950 सालमा नेपाली चलचित्रको निर्माण भयो। त्यसपछिको धेरै ब्याक पश्चात हामीले त्यो अनुभव गर्न सकेका थिएनौँ कि दार्जिलिङमा पनि त्यो खाले फिल्म बन्दो रहेछ भनेर। किन आज दार्जिलिङमा फिल्म बनाउने छैन भनेर ठुला बडाले धाक पनि पिट्छन्। तर आज युवा पिँढी जो ससाना भाइहरूले पनि योभन्दा अगाडि यङ्स्टर जस्तो फिल्म बनायो र यो फिल्ममा हामीलाई पनि सहभागिता उहाँले जनाउनु भयो होइन। त्यो फिल्ममा सानोतिनो अभिनय गर्ने एउटा मौका पाएँ। तर यो फिल्मले म 100% भन्न सक्छु कि कलिउड बलिउडलाई पनि टक्कर दिन सक्छ। तर यति हो, हामीसँग चाहिँ भने जस्तो प्राविधिक कुरोहरू छैन र ती प्राविधिक कुरोहरू भयो भने त अझ हामी धेरै बढेर जान्छौँ भन्ने यो प्रमाण यो ट्याक्सी ड्राइभरले गरेको जस्तो लाग्छ मलाई। अलिन्जी कथा विषयवस्तु एकदमै सन्तुष्टजनक छ अनि कलाकारहरूको जति पनि अभिनय छ त्यो पक्ष पनि अति नै उत्कृष्ट रहेको छ भन्नमा कुनै दुई मत छैन त्यसमा।
दादा यो कथा कस्तो लाग्यो तपाईँलाई? कथा हेमराज भाइ, प्लान बी पिक्चर्सलाई के भन्न चाहनुहुन्छ?
अब प्लान बी पिक्चर्सको अब अहिले आजको पिक्चरमा आजको सिन लास्ट सिनमा the end थिएन र अब प्लान बीको अब ट्याक्सी ड्राइभर 2 होस् भन्न चाहन्छु म र अगावै नै उनीहरूलाई शुभकामना दिन चाहन्छु र प्लान बी पिक्चरको ट्याक्सी ड्राइभर 2 पनि हुनेछ र अहिले पनि मान्छेहरूले मन पराइदिनु भएको छ र आउँदो प्लान बी पिक्चरले बनाएको ट्याक्सी ड्राइभर 2 पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
हेमराज दाई के मेसेज दिनुहुन्छ तपाईँ ट्याक्सी ड्राइभर
र म के भन्न चाहन्छु भने दार्जिलिङमा यसरी चलचित्र निर्माण भइरहेको छ र हामी माझ यस्तै निर्माताहरू भयो भने भोलिको दिनमा अझ उत्कृष्ट चलचित्र बन्छ भन्ने चाहिँ पूर्ण रूपमा म विश्वास राख्दछु।
तपाईँको एकदम गर्व किनभने अब हाम्रै गाउँको दाजुभाइहरू सबै मेरो झन् जुनियर नानीहरू साथीहरू छ। म यति साह्रो काम छोडेर चाहिँ आज यो फिल्म हेर्नु आएको होइन, किनभने हाम्रो अब प्रत्येक भाइ बहिनीहरू यसरी नै यो क्षेत्रमा लाग्नुपर्छ, बनाउनुपर्छ। जति भुल हुँदै जान्छ त्यसलाई सुधार्दै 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 नै यो हाम्रो यो बाटोमा लाग्नुपर्छ। र म आज एकदम साह्रो खुसी छु र कहिले सुरु हुन्छ भने प्रतीक्षामा बसिरहेको छु।
प्रति चाहनुहुन्छ?
त्यो उहाँहरूलाई चाहिँ अब के भन्छु भने चाहिँ अहिले कतिजना नानीहरू चाहिँ अब त्यो नाटक खेल्नु पाइनँ, फिल्म खेल्नु पाएन भनेर चाहिँ उहाँहरूले गुनासो चाहिँ गर्नुहुन्छ। तर उहाँहरूलाई फेरि फिल्ममा चान्स दिँदा, नाटकमा चान्स दिँदाखेरि चाहिँ उहाँले यति साह्रो माया लाग्दो प्रकारले सिरियसै लिँदैन क्या त। किनभने यो कुरो त भयङ्कर ठुलो भास्ट कुरो हो। हामी जुन प्रकारले सिरियस उस गर्छौँ उहाँहरूले चाहिँ अलिक लाइटली लिन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै सिरियस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यति नै हो मेरो सल्लाह।
नानी अभिषेक, कस्तो लाग्यो फिल्म तपाईँलाई?
ए हजुर, एकदमै अब यत्रो अब कति 2 दशक भइसकिसक्यो है हाम्रो प्लान बी प्रोडक्सनसँग म काम गरेको अनि आज यस्तो रेस्पोन्स देख्दा एकदमै अचम्म लागिरहेछ। हाम्रो डलिउड जुन चाहिँ अब हाम्रा नेपाली जातिले है, हाम्रा नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीले गरेको यस्तो कुरो देख्दाखेरि I feel very proud दादा।
ओके, र तपाईँ प्लान बी पिक्चर्सको इन्टायर टिमलाई के भन्न चाहनुहुन्छ?
I congratulate them है, उहाँहरूको अझै यस्तो अब अपर्च्युनिटी, उहाँहरूले अझै यो कुरो बाहिर जाओस्, अझै उहाँहरूले यो कुरो एक्सप्लोर गरोस् भन्ने म उहाँहरूलाई बेस्ट विसेस दिन चाहन्छु दादा।
र हेर्नुहोस्, अब आज दार्जिलिङमा बनिएको सानो मुभी भिडको साथ चल्यो अघि, अहिले दर्शकहरू अझै पनि एउटा नछुटी अर्कोको लागि पर्खिरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, It's a very good response, किनकि अब हामीले यस्तो एक्सपेक्टेसन्स सोचेको थिएनौँ। आज अचानक यत्रो कुरो देख्दाखेरि हामीलाई एकदमै गर्वान्वित फिल भइरहेछ दादा।
विशेष आज दोस्रो दिन हो है ट्याक्सी ड्राइभरको, र हिजो हेरेर आज कतिको उयो कस्तो मतलब कस्तो रियाक्सन पाइरहनु भएको छ अडियन्सहरूकोबाट?
हिजोको फर्स्ट सोमा त एकदमै नर्भस भएको थियो कस्तो रियाक्सन आउँछ भनेर। त्यो फर्स्ट प्रिमियर सो सकेपछि त अडियन्सको रियाक्सन पाएर हामी एकदमै खुसी छौँ र हाम्रो जुन एक्सपेक्टेसन थियो त्योभन्दा चाहिँ झन् डरलाग्दो भइरहेको छ। अब यो हाम्रो सेकेन्ड सो सेकेन्ड डेको प्रिमियर हो, यसमा अब हाउसफुल भएर एक्स्ट्रा चेयर्सहरू राखेर सेकेन्ड र थर्ड फोर्थ सेकेन्ड ग्यालेरीहरू पनि हाउसफुल भइसक्यो। र त्यसमा हामी अति नै हामी अडियन्सहरूले चाहिँ के भन्न चाहन्छ, एकदमै हामी thank you very much for support, यस्तै सपोर्ट गरिदिनुहोस् भनेर हामी आशा राख्दछौँ। फेरि अब नेक्स्ट कुनै दिन हाम्रो सल्लाह गरेर त्यो दिनमा हामी गर्नेछौँ र त्यसको हामी सूचना हामी तपाईँहरूको थ्रुबाट दिनेछौँ। हामी यो मुभीको विषयमा भन्नुपर्दा चाहिँ एज अ स्क्रिप्ट राइटर यो चाहिँ अब महेन्द्र बागदासज्यूकोबाट नै अब फुल एन्टरटेन्ड भएको हो। प्लस उहाँलाई हामीले चाहिँ के देखाउन चाहेको छ भने उहाँको कमेडी खालि होइन, स्ट्यान्डअप कमेडी खालि होइन, उहाँको एक्टिङमा पनि भर्सिटिलिटी हुन्छ नि उहाँको, त्योमा पनि हामी देखाउन चाहेको सिरियसनेसदेखि लिएर सबै उहाँको एकपल्ट एक्टिङ हेर्नुहोस्, तपाईँले आफै नै बुझ्नुहुन्छ।
हजुर
र अरू हामीले सुन्दैछौँ कालिम्पोङबाट जुन मुभी आउनेवाला बनाइँदैछ महेन्द्रज्यूलाई गर्नुहुँदै थियो होला, त्यो के सिचुएसन वाइज त्यो महेन्द्र दालाई लिनु भएन। तर पनि हामीले जुन मुभी गरेको छ यसमा महेन्द्र दाको एक्टिङ हेरिदिनुहोस्, तपाईँहरूले त्यसमै चाल पाउनुहुनेछ उहाँको भर्सेटिलिटी चाहिँ
यस्तो राम्रो काम गरिदियो है मेरो साथीहरूले है, अनि त्यसको लागि चाहिँ धन्यवाद छ है सबै दार्जिलिङको
हजुर।
त्यति त हो है।
तपाईँको तर्फबाट अझै जतिले हेर्नु भएको छैन यो मुभी है, अझै उहाँको टिकटको लागि अझै पनि मार्का परिरहेको छ है, खोजिरहनु भएको छ टिकट, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ अब त्यही भन्न चाहन्छु, निराश नहुनुहोस् है। हामी कुनै फेरि एक्सटेन्ड गराउँछौँ, हामी यसलाई कुनै दिन गराउँछौँ,
कुनै दिन हामी गर्नेवाला छौँ, त्यो पर्खिदिनुहोस्, प्रतीक्षामा बसिदिनुहोस्, अवश्य आउनेछ हामी फेरि।
पर्खिदिनुहोस्।
प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तो थुप्रै सानसानो पिक्चरहरू गऱ्यौँ। गर्दै आएपछि हरेक पिक्चरमा त्यो कामहरू इम्प्रुभ हुँदै गयो। पहिलाको फर्मेट अर्कै थियो, अहिलेको फर्मेट बहुत गाह्रो छ। योभन्दा अगाडि मैले दार्जिलिङ मेल पनि गरेँ हगि, त्यसमा पनि राम्रो चिज थियो। यो अर्कै चिज गर्दाखेरि मैले एकदम अर्कै टाइपको फिल गरिरहेको छु मैले क्या। सायद यस्तो मैले एक्सपेक्ट पनि गरेको थिइनँ, यस्तो पिक्चर बनिन्छ होला भनेर, सायद यस्तो काम म गर्नु सक्छु होला भन्ने। हुन त टेक्निकली बहुत गल्तीहरू छ, तर इन जेनरल जब पब्लिकले यसलाई राम्रोसँग लियो भन्दामा चाहिँ अब मलाई खुसी लागिरहेछ। अनि म स्पेसली एन्टायर यो प्लान बीको जति क्रु मेम्बर छ उहाँलाई म धन्यवाद दिन्छु। युजली हामी थिएटर गर्दाखेरि रस भनेर पढ्छौँ। रस चाहिँ 9वटा रसमा युजली 8वटा रस चाहिँ युज हुन्छ हगि। एउटा के छ भने कमेडी गर्नु it's very tough, like physics chemistry म्याथहरू जस्तै मानिन्छ थिएटरमा। त जति मैले जानेको छु त्यो म गरिदिइरहन्छु। कतिपय चिजहरूमा अब उतार चढाव हुन्छ, र पनि कमेडी भन्ने बित्तिकै बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै आयो, अहिले चाहिँ धेरै इम्प्रुभ आयो यसमा। त एउटा कुनै एउटा भिलेन जस्तो मानिलिनुहोस्, हाम्रो ट्याक्सी ड्राइभरको एकजना भिलेनलाई कमेडी गर्नु पर्यो भने कसलाई गाह्रो पर्छ, तर कमेडी गर्ने मान्छेले कुनै पनि 8वटा रसको क्यारेक्टर उसले सहजै गर्नु सक्छ। किनभनेदेखि कमेडी गर्दाखेरि तपाईँको हाँस्नु पनि हुन्छ, रिसाम पनि हुन्छ, अग्रेसिभ पनि हुन्छ होइन, करुणा पनि हुन्छ, रोदन पनि हुन्छ, रौद्र पनि हुन्छ, रसहरू थुप्रो छ नि, त्यो गर्नु सक्छ। यो चाहिँ थिएटरमा वर्कसपमा हामीलाई सिकाइयो, जहाँबाट चाहिँ हामीले सिक्न पायौँ। मैले काम गरेको हगि गर्दाखेरि कतिपय चिजहरू राम्रै मलाई अब यति साह्रो खुसी लागिरहेछ, मलाई डर लागिरहेको थियो अब यो लिड रोल अब छिपटै भए पनि हिरो खेलाइदियो, त्यसले गर्दा अब हुन्छ कि हुँदैन कि कसो थियो। तर अब यो भाइहरूलाई अहिले नयाँ फर्मेटमा जति पनि काम गरेको छ एकदमै राम्रोसँगले काम गरेको छ है। त्यसले गर्दा म के हदसम्म माथि पुग्नु सकेँ, 100मा 70-80 भित्रमा चाहिँ म आउनु सकेँ भन्ने मलाई फिल लागिरहेछ क्या। त्यो
के यो कथा कस्तो लाग्यो त तपाईँलाई? कथाको विषयवस्तु?
कथा त एकदमै राम्रो छ, कमेडी, किनभनेदेखिलाई मलाई लिएर काम गर्नुभएको कमेडी त हुनैपर्छ गर्दाखेरि हरेक चिज। त कमेडियनहरूको चाहिँ एउटा ड्रब्याक चाहिँ के हुन्छ भने, जस्तो सिरियस सिन तपाईँले हेर्नुभयो, तर सिरियस सिनमा पनि मान्छे हाँसिदिन्छ, त्यो चाहिँ ड्रब्याक हो। फेरि रोइरहेको छ हाँसिदिन्छ मान्छे, त्यो चाहिँ ड्रब्याक हो कमेडियनहरूको। त्यो चाहिँ उसको कमेडियन बेसी भएकोले गर्दा त्यो हाँस्दाखेरि रुँदाखेरि पनि कमेडी आउँछ, रिसाउँदाखेरि पनि कमेडी आउँछ। हो, त्यो चाहिँ ड्रब्याक हुँदो रहेछ, मैले त्यो फिल गरेको छु। जति पनि प्लान बीका, प्लान बी पिक्चर्सका मेरा जति पनि सम्पूर्ण क्रु मेम्बरहरू हुनुहुन्छ, साथै मेरा प्रड्युसर भाइ बिन सुशील भाइ अनि बिना बहिनी, विनिता बहिनी, उहाँलाई म धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। अनि प्लान बीका जति पनि क्रु मेम्बर भाइहरू छन्, यो जुन चाहिँ फलाम तातिएको बेलामा तपाईँले एउटा राम्रो काम गर्नुभयो, यसलाई चाहिँ नराख्नुहोस्, सेलाउनु नदिनुहोस्। सेलाएपछि त्यसले काट्दैन, त्यसको धार लाग्दैन। फलाम रातो भएको बेलामा यसलाई कुटेर राम्रो चिज बनाउनुहोस्, अझै जानुहोस्, नरोकिनुहोस्, अझै काम गर्दै जानुहोस्, अझै पर्फेक्सन ल्याउँदै जानुहोस्, तपाईँको सफलता छँदैछ है। एउटा चिज म भन्न चाहन्छु, हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन, हरेक गुलाब गुलाब हुँदैन, हरेक प्रश्नको जवाब हुँदैन। कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर, कहीँ कतै लडिहाल्यो भने आफै उठ्ने गर। जिन्दगी किताब हो साथी हो, आफै पढ्ने गर।